नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 5 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्, जहाँ 77 जिल्लाबाटै रासोपाका नेता कार्यकर्ता जम्मा भएका छन्। उनीहरू विरोध प्रदर्शनमै अग्र पंक्तिमा खटिनेदेखि सभापति लामिछानेको रिहाई नभएसम्म आन्दोलन चर्काउने उद्घोष गरिरहेका छन्। पोखराको विरोधपछि बालुवाटारको बैठकले विरोधलाई निस्तेज पार्ने र निष्पक्ष छानबिन गर्दै सहकारी प्रतिवेदन कार्यान्वयन गर्ने बताइसकेको छ। यता कंग्रेस र रासोपाको भिडन्तमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै रवि लामिछानेलाई धोका दिएपछि आफूहरू हारेको रासोपाको निष्कर्ष छ भने प्रधानमन्त्री पद जोगाउनका लागि ओलीले झुटा मुद्दा लगाउन खोजेको भन्दै रासोपाको आक्रोश चुलिएको छ। आरोपबाट सफाई पाउने रविलाई मौका भए पनि रासोपाले समेत प्रतिशोधकै राजनीति सुरु गरेपछि अहिले पोखरा दिनहुँ तनावमै छन्। रवि र कंग्रेस महामन्त्री गगन थापाको भिडन्तमा गगनले जितेको कंग्रेसीको निष्कर्ष छ। देउवालाई नै रवि सहकारी ठग हुन् भनेर विश्वस्त पारेपछि अहिले सभापति शेरबहादुर देउवा र गगनको समेत दोस्ती जमेको छ। प्रतिक्रियाविहीन गगन गदगद भएको भन्नेहरू कम छैनन्। तर अनुसन्धानबाट रवि निर्दोष साबित भए दुई तिहाईको सत्तालाई ठुलै धक्का लाग्न सक्छ। अहिले प्रहरीले रविको बयान लिने क्रम जारी छ। उनले इन्कारी बयानमा ठगेको जिम्मा जीबी राईलाई लगाएका छन्। रकम आएको विषयमा आफूलाई जानकारी नभएको र आफूलाई थाहा नभएको उनको बयान छ। गार्डको क्वार्टरमा बसेका रवि कानुन व्यवसायीदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेतासँग पटक पटक भेट गर्छन् भने श्रीमती निकिता पौडेल र उपसभापति डीपी अर्याल उनलाई धेरै भेट्ने व्यक्तिमा पर्छन्। प्रहरीले पक्राउ गर्नु अघि देउवालाई भेट्न चाहेका रवि अहिले पनि रासोपाका स्वर्णिम वाग्ले र मनिष झालाई माध्यम बनाएर संवाद गर्न खोजेको देखिन्छ। जीबी राई र छविलाल जोशीको झैँ अभियोग खेपेका रविलाई सहजै उन्मुक्ति दिन भने कठिन देखिन्छ। तर अहिले कंग्रेसले चाहे आफू हिरासत मुक्त हुने रविको बुझाइ छ। कंग्रेस भने त्यसका लागि तयार देखिन्न। आन्दोलनबाटै दबाव बढाउन अदालत परिसरबाटै पोखरा गुहारेका रविले सिङ्गो घन्टी नै अहिले उनको बचाउमा उत्रिएको छ। भोलि अदालतमा म्याद थपका लागि रविलाई लिएर जानुपर्नेछ। यद्यपि जिल्ला अदालतमा म्याद थप नगराई रवि छुट्ने जिकिर रासोपाको भए पनि 60 दिनसम्म रवि हिरासतमा रहन सक्ने कानुनी प्रावधान छ। अनुसन्धानलाई आन्दोलनको रूपमा पन्छाउन खोज्दा रासोपाका बौद्धिक नेताहरूले समेत आफ्नो बौद्धिकता पोखरामा देखाउन सकेनन्। अनुसन्धान र कानुनभन्दा आन्दोलन नै रासोपाको प्राथमिकतामा पर्नुले उनीहरू पनि कंग्रेस एमाले जस्तै भएको र विकल्पको गुन्जाइस सकिएको तर्क गर्ने पनि कम छैनन्। अहिले रवि प्रकरणसँगै राष्ट्रिय राजनीति फेरिएको मात्र छैन कि देउवा ओली बीच नै फाटो आउने आकलन गरिएको छ। माओवादीका प्रवक्ता अग्नि सापकोटा चीन हानिनु, ओली निकट विष्णु पौडेल जो समीकरण फेरबदलमा माहिर मानिन्छन् उनी अमेरिका हानिनु, आज नै गगन थापा भारतको नयाँ दिल्ली जानुलाई समेत सत्ता समीकरणसँग जोडेर हेरिएको छ। देउवालाई प्रधानमन्त्री बनाउन रासोपा समेत तयार रहेको सन्देश देउवाले प्रचण्डलाई सुनाइसकेका छन्। प्रचण्डले देउवालाई सुनाइसकेका छन्। के भोलि रवि हिरासत मुक्त होलान्? रासोपाको आन्दोलनकै बलमा रविलाई उन्मुक्ति दिलाउन किन खोजिँदैछ? सहकारी प्रतिवेदनमा रविले रकम लिएको नभेटिए पनि उनी विरुद्ध किन सहकारी घोटालामै मुद्दा अगाडि बढाइँदैछ? अहिले चर्चा भए जस्तै रवि विरुद्ध सङ्गठित अपराध, कृत्य, ठगीको मुद्दा आकर्षित हुन्छ या सम्पत्ति शुद्धिकरणमा उनी तानिन्छन्? के 9 देखि 12 वर्षकै सजाय दिलाए रवि र रासोपाको भविष्य के हुन्छ? देउवा र ओलीले रविपछि बालेन र हर्कहरूलाई पनि जेल हाल्छन्? आखिर दुई तिहाई सरकारसँग प्रतिपक्षीहरूको किन सातो गइरहेको छ? के रासोपाको आन्दोलनमा माओवादी मिसिन लागेको हो? रविको विकल्पमा रासोपाको सभापति को, स्वर्णिम कि डीपी? आखिर ओली र रविको सम्बन्ध कसरी बिग्रियो? सबै दल भिडाउन सफल भएका देउवा प्रधानमन्त्री बन्दैछन्? ओलीलाई दल विभाजनको अध्यादेशमा किन रोके? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको रिहाईको लागि अहिले 77 जिल्लाबाटै नेता कार्यकर्ताले सोही ठाउँबाटै आन्दोलनका माध्यमबाट सरकारलाई चर्को दबाब दिइरहेका छन्। सभापति लामिछानेको रिहाईको लागि उग्र रूपमा उत्रिएका नेता कार्यकर्ताले निषेधाज्ञा नै तोड्दै पानीको फोहोरा र लाठी खान पनि तयार भएकाहरू भोलि झन सशक्त रूपमा उत्रिने तयारीमा छन्। सभापतिका लागि ज्यानको बाजी थाप्न तयार हुने नेता कार्यकर्ताहरू आज पनि सरकार विरुद्ध दबाब बढाउँदै प्रदर्शनमा उत्रिए।
सभापति लामिछानेलाई पक्राउ गरेर सरकारले प्रतिशोध साधेको आक्षेप लगाएका रासोपाका नेता कार्यकर्ता सभापतिको बचाउमा एकजुट छन्। कास्कीमा भेला भएका रासोपाका नेताहरू सभापति रिहाई नभएसम्म यसरी नै सडकबाटै दिनहुँ सशक्त रूपमा दबाब दिने रणनीतिमा छन्, जहाँ आफ्ना सभापति विरुद्ध सरकारले तानाशाही बुनेको र निरङ्कुश साधेको आरोप लगाएका नेताहरू सरकारले लोकतन्त्रको मर्मलाई कब्जामा लिई आफू अनुकूल चलाएको भन्दै आक्रोश पोखिरहेका छन्।
नेपालमा तानाशाहहरूको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्वबाट, लोकतन्त्रको जोगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईहरुले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति सञ्चित गरेर तानाशाह बन्ने प्रवृत्ति हाबी भएको छ। साथीहरू, हाम्रो नेपालमा पनि देखिएको छ। तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कच्याकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50तिर घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका सङ्घ संस्थाहरू जुन चाहिँ कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू।
रासोपाको आन्दोलनबाट अनुसन्धान प्रक्रियालाई नै अवरोध गरेको ठहर गर्दै गृहमन्त्री रमेश लेखकले भने कास्कीका सिडिओ र प्रहरी प्रमुखसँग मौखिक स्पष्टीकरण मागिसकेका छन्, जहाँ रविलाई बोल्न नदिने निर्देशनदेखि आन्दोलनकारीहरूलाई समेत निषेधाज्ञाकै माध्यमबाट आन्दोलनकारीमाथि निर्मम बन्ने निर्देशन दिइसकेका छन्। दोषी र निर्दोष न्यायालयबाट किनारा लाग्ने भन्दै आफू पर्दा एउटा र अरू पर्दा अर्को कुरा नगर्न गृहमन्त्रीले रासोपालाई जवाफ दिएका छन्।
अन्याय गर्ने मानिसले पनि अन्याय गरिहाल्ने, त्यसपछि झगडा गरेर आउने काम पनि गर्नुहुन्न। अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ, हेर्नुपर्ने निकायहरूले हेर्छन्। त्यसलाई गलत काम गर्ने मानिसले पनि त्यही ढङ्गले हेर्नुपर्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न।
अब लागौँ रविको कानुनी प्रक्रियामा आखिर के छ त? सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछानेको प्रक्रिया के हुन्छ भन्ने चासो अहिले सर्वत्र छ। अहिले उनका नेता कार्यकर्ता सडक आन्दोलनमा उत्रिँदा कानुनी बाटोका बारेमा समेत बुझिरहेका छन् भने रविलाई कसरी चाँडो रिहाई गराउन सकिन्छ भन्ने नै उनीहरूको एकमात्र लक्ष्य छ। भोलि अदालतमा फेरि म्याद थपका लागि लिएर जाने तयारीमा कास्की प्रहरी छ, तर प्रारम्भिक अनुसन्धानबाट थप अनुसन्धान आवश्यक नभएको निष्कर्षमा प्रहरी पुगेमा सरकारी वकिलको अनुमतिमै पनि रवि रिहा हुन सक्छन्। जहाँ थप अनुसन्धान आवश्यक देखिएमा भने प्रहरीले सरकारी वकिल मार्फत पुनः अदालतसँग थप समय माग्नेछ। रवि लामिछानेको हकमा पक्राउ पुर्जी हेर्दा सङ्गठित अपराधमा अनुसन्धान गर्न लागि हो। यसले पक्राउ अनुमति पाएकाले 60 दिनसम्म अनुसन्धानको म्याद पाउने सुविधा प्रहरीमा छ।
तर यहाँ पनि रवि भने फाइदामा परेका छन्, किनभने सोही कसुरमा पूर्व डीआईजी छविलाल जोशी यसअघि नै पक्राउ परिसकेकाले रविको पनि अभियोजन छविलालसँगै हुनेछ। यसको फाइदा भनेको उनी यो कसुरमा भने बढीमा 1 महिना हिरासतमा रहनेछन्। यसबाहेक उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत छानबिन गर्ने बाटो छ। यो बाटोमा गए भने 90 दिनसम्म हिरासतमा राख्न सकिने कानुनी व्यवस्था छ, जसले रवि फेरि 2 महिना हिरासतमा रहन सक्छन्। यद्यपि उनी निकट कानुन व्यवसायीहरू भने उनलाई प्रारम्भिक अनुसन्धानको चरणबाटै हिरासत मुक्त गराउन सकिने विश्वासमा देखिन्छन्। यो त अनुसन्धानको चरणको विषय भयो। अनुसन्धानबाट प्राप्त प्रमाणकै आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा कुन कसुरमा मुद्दा दायर गर्ने भन्ने विषय तय गर्ने हो। अदालतमा मुद्दा दायर भएपछि भने प्रहरीले सरकारी वकिलको रुहबरमा लिएको बयान बाहेक अदालतले छुट्टै बयान गर्नेछ। अदालतको बयान सकिएपछि रवि र छवि दुवैको थुनचेक बहस हुनेछ। थुनचेक बहस सकिएपछि अदालतले आदेश गर्नेछ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरे उनी मुद्दाको फैसला नहुँदासम्म वा अधिकतम सजाय अवधिसम्म थुनामा परेपछि माथिल्लो अदालतको आदेशमा रिहा हुनेछन्। चाँडै फैसला भएमा फैसला अनुसार नै सजाय वा सफाई हुनेछ। जहाँ रवि आफैले पनि आफूमाथि लाग्न सक्ने भनेर शङ्का गरेको मुद्दा भने रवि लामिछाने आफैले आफू विरुद्ध लाग्न सक्ने आशंका गरेको अर्को मुद्दा भनेको भने ठगी सम्बन्धी कसुर हो। मुलुकी अपराध संहिताको परिच्छेद 21 अन्तर्गत दफा 249मा यस सम्बन्धी व्यवस्था गरिएको छ। यो दफाको प्रावधान अनुसार मुद्दा चल्दा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। यता रविले सहकारीबाट पैसा नल्याएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। यसको अर्थ मुलुकी अपराध संहिताको परिच्छेद 21कै दफा 251मा सम्पत्तिको आपराधिक उपभोग उपयोग गर्न नहुने भनी उल्लेख गरेको विषय समेत रविलाई केन्द्रित हुने देखिन्छ। सम्पत्तिको आपराधिक उपयोग गरेको मानिने यो कसुरमा भने 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यसको अर्थ रवि पक्राउको विषय राजनीतिक उद्देश्य पूरा गर्ने भएको व्याख्या गरिँदा उनका सकस भने कम छैनन्।
यो राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्दैखेरिका अवस्थामा जसरी पहिलो पटक सम्मानित सर्वोच्च अदालतले उहाँको नागरिकताको बारेमा जे फैसला गर्यो र पछि उहाँले अर्को जे नागरिकता लिनुभयो, दोहोरो नागरिकता लिएर एउटा राजनीतिक दल खोल्ने त्यो कुराको त्यो विकृतिको प्रारम्भ कसले गरे? अनि दोहोरो राजधानी लिएर अहिलेसम्म पनि त्यो निराकरण नरहेको अवस्था छ, त्यसको प्रारम्भ कसले गरेको? तपाईँ धतुरो खानुहुन्छ, अर्कोले बौलाउने भने। यसै कारणले अब अहिले यो सहकारी ठगी सम्बन्धी मुद्दा चल्यो, उहाँलाई जे लगाइएको छ, मैले त देख्छु 4-5 वटा कसुर आकर्षित हुन्छ।
जस्तै
अब एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि मैले आम श्रोताहरूलाई निवेदन गर्ने प्रयोजनको लागि, मन पराउने नपराउने आफ्नो ठाउँमा छ, तपाईँले एउटा लौरो लिएर कोही एउटा मान्छेलाई खुट्टामा हिर्काउनु भयो भने त्यो कुटपिट हो, तर त्यही लौराले तपाईँले त्यो मान्छेलाई टाउकोमा हिर्काएर टाउको फुटाउनु भयो भने त्यो चाहिँ ज्यान मार्ने उद्योग हो। काम एउटै हो, गरेको एउटै हो, मान्छे एउटै हो। त्यसकारणले प्रकृति हेर्नुहोस् के हो। यसै कारणले अहिले सहकारी ऐन 2074 को दफा 122 ले जति बिगो अपचलन भएको छ त्यो बिगो र बिगो बमोजिम जरिमाना गर्नुपर्छ। अहिले गोर्खा मिडिया नेटवर्कमा आएको सम्पत्तिको स्रोत तपाईहरुले बताउनु पर्छ कि पर्दैन? तपाईँ भन्नुहुन्छ जीबी राईले लिएर आयो, जीबी राई तपाईँको गोर्खा मिडिया नेटवर्कको पनि अध्यक्ष हुनुहुन्छ, अनि त्यो ल्याएको पैसा चाहिँ तपाईँलाई थाहा छैन रे, अनि त्यो ल्याएको पैसाले चाहिँ तपाईँ सम्पूर्ण काम कार्यवाही गर्नुहुन्छ भनेपछि सम्पत्तिको स्रोत के हो थाहा हुनु पर्दैन?
सङ्गठित अपराध र ठगीमा आरोपी बनाएको प्रहरीले यतिमा मात्र नभएर रविमाथि अन्य विभिन्न 5 कसुरमा मुद्दा चल्न सक्ने अवस्था छ, जसमध्ये उनलाई चिन्ता भने सङ्गठित अपराधको हो। यसमा भएको कडा व्यवस्थाले उनी समस्यामा पर्ने देखिँदा सङ्गठित रूपमा भएको अपराधमा सामान्य भन्दा 1.5 गुणा बढीसम्म सजाय हुन सक्ने व्यवस्था ऐनमा छ।
यही कारण प्रक्रिया भन्दा दबावतर्फ नै अघि बढ्ने बाटोमा उनी हुँदा यसलाई राजनीतिक रङ दिनुमै फाइदा देखिरहेका छन्, जसले पुराना दलमाथि प्रहार गर्न पनि सकिने र न्यायिक प्रक्रियालाई स्वीकारेको समेत सन्देश जाने दोहोरो फाइदामा उनी रहँदा जतिसुकै कडा प्रावधान भए पनि कानुनका नौसिङमा खेल्न सक्ने आधार पनि उत्तिकै छन्। सङ्गठित अपराधदेखि कृत्यसम्मकै अभियोजन लगाउने तयारीमा मात्रै प्रहरी छैन कि चार जिल्लाका चार सहकारीको प्रकरणमा फरक फरक बयानदेखि फरक फरक मुद्दा लगाउन सक्ने कानुनी प्रावधान छ। यता रासोपा भने न्यायालय नै घेरेर राजनीतिक दबावदेखि कानुनी दबाव बढाउने रणनीतिमा समेत छ। कानुन जस्तोसुकै कठोर बनेर उनी दोषी नै ठहर भए पनि तत्कालका लागि राजनीतिक अवरोध भए पनि उनको निर्वाचन लड्ने र राजनीति नै गर्न नपाउने सजाय भने एक असरमा हुने छैन। यो त भयो रवि पक्राउ प्रकरणपछि अहिले राजनीतिक वृत्तमा यो राजनीतिक मुद्दा समेत जोडतोले बनेको छ। दुई तिहाईको सत्ताले नै आफूहरूलाई प्रतिशोध साधेको रासोपाको ठहर भए पनि कङ्ग्रेस सभापति देउवाकै जोडबलमा रविमाथि ओली निर्मम बनेको व्याख्या गर्नेहरूको कमी छैन। रवि र प्रधानमन्त्री ओलीको राजनीतिक सम्बन्ध भत्काउन मात्रै सफल भएका छैनन् कि अहिले देउवा ओलीको दुई तिहाईको सरकारसँग साना दल सकिने डरमा छन् भने माओवादीले त रासोपा झै सडक सङ्घर्षमा उत्रिने घोषणा गरिसकेको छ। आखिर ओलीको काँधमा सत्ताको बन्दुक राखेर रविलाई तह लगाउन कङ्ग्रेस सफल भए पनि यदि ओलीले कङ्ग्रेसको शरीरमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, अभियन्ता दुर्गा प्रसाईदेखि धरानका मेयर हर्क साम्पाङसम्मलाई थुन्न सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्।
अरू अरू मिलेर आउने अवस्था पनि अहिले छैन, तुरुन्तै आइहाल्ने अवस्था छैन। अब काङ्ग्रेसले लगेर काङ्ग्रेसको बलले गर्दा रवि जाकिया छ जेसुकै भए पनि, तर टार्गेटमा त के भयो भनेर भन्दाखेरि ओली भयो नि त। अब त आज त राष्ट्रपालले देखेको त ओलीलाई देख्छ, नेतृत्वमा त हो, काङ्ग्रेसको कारण, काङ्ग्रेसको बल, काङ्ग्रेसको बलमा, काङ्ग्रेसको बलमा, काङ्ग्रेसको दबाबमा हो यो चाहिँ।
खास जाकिएको काङ्ग्रेसको बलमा कि ओलीको बलमा? काङ्ग्रेसको दबाबमा हो
काङ्ग्रेसको दबाबको कारणले गर्दाखेरि चाहिँ गएको हो रवि।
रवि।
अब हुँदाहुँदै त्यसमा चाहिँ अरू पनि अब बिस्तारै जानुपर्ने हो अवस्थामा चाहिँ काङ्ग्रेसले साथ दियोस् भन्नेको ओलीको मानसिकता पनि हो। फेरि त्यसमा अरू पनि जान्छन् भन्ने कुरो त बारम्बार एमालेको चाहिँ त्यो मान्छेहरूको चाहिँ त्यो भ्यूहरू बुझिरहँदाखेरि हेरिरहँदाखेरि के देखिन्छ भनेर भनेदेखि अरू पनि छन्, अरू पनि आउँदैछन्, अरू पनि सूचना आउँछ भन्ने किसिमको यस्तो खालको प्रचार अहिले व्यापक भएको छ। त भनेपछि त अरू पनि जाँदैछ, अरू जानुको लागि त अरू चाहिँ अब आउने चाहिँ एमालेको इन्ट्रेस्टमा आउने हो। त्यो मानिलिउँ दुर्गा प्रसाईले जालान् अथवा बालेन शाहले जालान्, यी यस्ता पात्रहरू अब यो हुन्छ।
त एकपछि अर्को टार्गेट गर्दै जो यो व्यवस्थाको अथवा यो अहिलेको काङ्ग्रेस कम्युनिस्टका लागि चुनौती हुन्छन् तिनलाई पक्राउ गर्दै जाने त्यो योजना छ यिनको।
यसो भयो भने त्यो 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 ठाउँमा गइसकेपछि के हुन्छ? अब गयो भनेदेखि है, म किन भनेदेखि माथि चर्च रवि पक्राउ गयो,
मानिलिनुहोस् रवि पक्राउ गरे, उनी जेल गए, दोषी ठहरिए रे, त्यसपछि के दुर्गा प्रसाई पक्राउ, त्यसपछि के बालेन शाह?
अब त्यसपछि दुर्गा प्रसाई पनि हुनसक्छ। किनभने एउटा उसको ट्रक जलाएको उसको त केस अहिले चाहिँ उठाउन थालेको छ, बदला त लिनु पर्यो नि त है, बदला त लिनु पर्यो।
बदलाको भावनाबाट।
दुई तिहाईको सरकारको 100 दिन पार गर्दा ओलीको चितवनमा पुत्ला मात्र जलाइएको छैन कि जनआक्रोश ह्वात्तै बढेको समेत छ। निराशा चिर्ने उनको उद्देश्य पानीको फोका साबित भइरहेको छ भने उनी सच्चिनु भन्दा पनि आलोचकहरूप्रति निर्मम प्रहार गर्ने रणनीतिमा देखिन्छन्। देउवा र आर्जूलाई रिझाउन सफल भएका ओली गगन थापा समेत रवि थुनेपछि ओलीप्रति सकारात्मक देखिन्छन्। तर भूराजनीतिदेखि पार्टीकै राजनीतिमा समेत उनी थप दबावमा छन्। बालुवाटारको बैठकमा दल विभाजनको अध्यादेश शेखर कोइरालालाई देखाउँदै देउवाले ब्रेक लगाइदिएपछि ओली अहिले देउवाप्रति समेत सशङ्कित बनेका छन्। तर सत्ता टिकाउनका लागि देउवा रिझाउनुको विकल्प उनीसँग छैन। सत्ताको उथलफुथलको संस्कारमा रुमलिएका देउवा ओली र प्रचण्डको सत्ता हस्तान्तरण सहमतिमा भएको नजिर विरलै छ, जहाँ ओली आफ्नाहरूका लागि सधैँ सकारात्मक र विपक्षीप्रति प्रतिशोध नै साध्ने स्वभाव रहेको पुराना कम्युनिस्ट नेताको बुझाइ छ।
म एउटा के देख्छु भने पार्लियामेन्टभित्रको खेलमा अब ओली पनि अथवा नेकपा एमाले पनि अनि काङ्ग्रेस पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पक्षमा ल्याउन चाहन्छन्। अब ओलीको दाउ पनि के हो भने यो 2 वर्ष पहिलेको पिरियडमा आफू प्रधानमन्त्री भएर चुनावको बेलामा काङ्ग्रेसलाई सरकार दिन्छु भनेको छ, उनी त्यो बार बार दोहोऱ्याउँदै आएछन्। अब ओलीलाई चुनावको बेलाको सरकारले चाहिँ धेरै राम्रो प्रभाव पार्छ भन्ने जानकारी नभएको ओली होइन, उनीलाई त्यो थाहा छ।
त्यति हुँदाहुँदै त्यतिखेरको सरकार तँलाई दिन्छु भनेर यतापट्टिको 2 वर्षमा उन पहिलोको 2 वर्ष, पहिलो अवधिको 2 वर्ष उनले आफूले लिनुको अर्थ नै यो 2 वर्षको बिचमा उनले आफूलाई एमालेको मेजोरिटी बनाउन लाग्ने हो। त्यो मेजोरिटी बनाउने भित्री दाउपेचमा नै अहिलेका खेल के भइरहेछन् भने यो लामिछानेलाई पनि पक्राउ गर्ने, अनि भित्र लिएर जाने, भित्र बार्गेनिङ सुरु गर्ने। अब बार्गेनिङमा कुरो मिल्यो भने रविलाई तारिकमा छोड्ने हो।
माधव नेपालको दल फोड्ने र जसपा अशोक राई पक्ष सांसदहरूलाई एमालेमा गाभेर ठूलो दलको हिसाबमा समेत आफू नै प्रधानमन्त्री बन्ने ओलीको राजनीतिक चाल रोक्न कङ्ग्रेसका नेताहरू नै माओवादी र एकीकृत समाजवादीका नेताहरूसँग छलफल चलाइरहेका छन्। तर देउवाले नै ओलीको त्यो कदमलाई रोकिदिएपछि उनी पछि हटेका छन्। सत्ताका लागि देउवालाई रिझाउनका लागि छोरा सरह मानेका रविलाई जेल हाल्न समेत ओली तयार भए। यही बीचमा साना दलको विभाजनमा समेत देउवाले अर्को थापेपछि पछि हटेका ओलीले कङ्ग्रेसको यो पेलान कहिलेसम्म सहन्छन्, यसमै ओली देउवाको समीकरण अडिएको छ। जहाँ यो समीकरण तलमाथि हुने बित्तिकै जसको फाइदा सबैभन्दा बढी रवि लामिछानेलाई मिल्ने देखिन्छ। तर ओली देउवा तत्काल त्यो मनस्थितिमा भने देखिँदैनन्। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।